समेटेर चाहिँ आज चाहिँ 100 दिन 100 भ्लग। यहाँ छ चिउरी साथीहरू। Hey guys, good morning, welcome to my new vlog. तो गाइज, आजको भ्लग चाहिँ म मेरो ब्रदर यानि कि प्रज्वल नेउपानेसँग स्टार्ट गरिरहेको छु, किनभने today is holiday Saturday, because of today is Saturday, यसको पनि स्कुल बिदा थियो, त्यसैले आज चाहिँ एउटा भ्लग। आज भ्लग चाहिँ अलिकति इन्ट्रेस्टिङ एउटा कुराहरूमा सम्बन्धित छ, किनभने यो मैले जुन च्यालेन्ज लिएको थिएँ नि 365 day challenge, daily vlog challenge, जुन च्यालेन्जमा चाहिँ आज 100 दिन चाहिँ पूर्ण रूपमा दिनै पछि एउटा भिडियो चाहिँ 100 दिन चाहिँ अपलोड गरिरहेको छु। आज चाहिँ अब यो भ्लग आज चाहिँ अघिल्लो दिन खिचिरहेको छु, 99 डेजको दिन। टुमरो is 100 day, भोलि चाहिँ 100 दिन हुन्छ। यो भ्लग चाहिँ भोलि चाहिँ सयौँ भ्लग हो यो। जुन किसिमको एउटा मैले मेहनत गरिरहेको छु होइन, यो भ्लग बनाउन लागि एउटा यो अपर्च्युनिटी हो क्या, मेरो एउटा लाइफकै एउटा अपर्च्युनिटी हो यो। किनभने सुरु सुरुमा मलाई कस्तो लागिरहेको थियो भने 100 दिन पनि मैले खासै कम्प्लिट गर्न चाहिँ सक्छु जस्तो लागेको थिएन। के हुन्थ्यो भने कहिले नेट जाने, कहिले लाइन जाने होइन, त्यस्तो अवस्था पनि हुन्थ्यो। लाइन गयो भने नेटमा ब्याकअप थिएन, त्यस्तो कुराहरू पनि थिएन। मैले आफैले जुगाड गर्दै गर्दै जाँदाखेरि अहिले लाइनको पनि ब्याकअप स्याकअप यताउति सिस्टमहरू मिलाएर बनाइरहेको छु। यो डेली भ्लगको लागि धेरै सजिलो चाहिँ छैन। तपाईँहरूले जे होस् आफ्नो मान्छेले कस्तो हुन्छ भने मान्छेलाई कुरा गर्न सजिलो हुन्छ होइन, बाह्य मान्छेहरूलाई कुरा लाउन, फुइँ उठाउन, ए यसको विषयमा हाँस्दिनँ, यो त बौला पागल भन्छ भन्छ भन्नेले भनिरहेको हुन्छ। म तपाईँहरू देखिराख्नु भएको छ होला, म यो लाइन नहुँदाखेरि जुन भिडियो अपलोड गर्नको लागि मासतिर पनि चलिरहेको हुन्छु। मान्छेले जुन किसिमको मान्छेको भित्रबाट होइन, मनबाट चाहिँ जुन किसिमको काम चाहिँ मैले गर्न सक्छु, यो कामलाई चाहिँ मैले गर्नुपर्छ, यो काम चाहिँ मैले नगरे हुँदैन, यो चाहिँ मेरो आफ्नै काम भनेर जुन मान्छेले चाहिँ आफ्नो भित्रीबाट जुन पनि कामलाई निरन्तरता दिन्छ त्यो काम चाहिँ इजिली जसले पनि गर्न सक्छ भन्ने चाहिँ म यहाँबाट प्रुभ भएको छ। किनभने not a joke, 100 दिन डेली भ्लग एउटा जोक होइन नि। यो 100 दिन 3 महिना 10 दिन होइन, यो किसिमको यो भ्लग गर्दा विभिन्न किसिमको बाधा अडचन अप्ठ्यारोहरू आयो होला होइन। एउटा स्ट्राइक लागिरहेछ भ्लगमा, त्यो म तपाईँहरूलाई वाइटी स्टुडियो सेयर गर्न सक्छु तपाईँहरू खोज्नुहुन्छ भने होइन। स्ट्राइक लागेको छ, स्ट्राइक लाग्दाखेरि त्यो भ्लग अब त्यो स्ट्राइक लागेपछि त्यो युट्युबले नै रिमुभ हानिदिन्छ, त्यो रिमुभ भएको फाल्टै भयो। अर्को कुरा भन्नुहुन्छ भने मैले एउटा भ्लगलाई चाहिँ प्राइभेटमा हालिरहेको छु, अपलोड गरिरहेको छु, 138 भ्युज आइरहेछ, त्यसलाई प्राइभेटमा हालिरहेको छु आफ्नै कारणवश, केही कारणहरूले गर्दा चाहिँ त्यहाँनिर त्यसलाई प्राइभेट हाल्न पऱ्यो, त्यो भ्लग पनि छ होइन। त्यो समेटेर चाहिँ आज चाहिँ 100 दिन 100 भ्लग, आज चाहिँ डेली 100 डेज 100 भ्लग चाहिँ आजबाट कम्प्लिट भएको छ। अब 365 दिन चाहिँ अझै जानै पर्नेछ, 265 दिन चाहिँ अझै बाँकी छ, मात्र 100 दिन चाहिँ कम्प्लिट भएको छ। जुन क्रममा चाहिँ मलाई हाम्रो घर परिवारले धेरै साथ दिनुभयो, घर परिवार हुनुहुन्न थियो भने चाहिँ यो यसरी 100 दिन चाहिँ यसरी रेगुलर भ्लग गर्न चाहिँ मलाई निकै असम्भव हुन्थ्यो होला। यसले धेरै साथ दिएको छ। ल केही भन्दै मैले 100 दिन पुऱ्याएँ त भ्लग डेली। बोल त्यहाँ हेरेर।
के भन्ने अरे?
100 दिन डेली भ्लग कम्प्लिट, 100 दिन चाहिँ पुरा हो कि?
के पो त?
केही बोल्दैन, कस्तो लागिरहेछ तँलाई?
मलाई?
उता हेरेर।
मलाई ह्याप्पी सटरडे लागिरहेछ। मलाई ह्याप्पी सटरडे लागिरहेछ।
अनि विभिन्न किसिमको बाधा अर्चना आयो होला, त्यो कुराहरूलाई चाहिँ चिर्दै चट्टानलाई फोरेर निक्लिने फलाम हुँ म, अन्धकार र कालो बादललाई चिर्दै निक्लिने घाम हुँ म भने जस्तै त्यस्तै कुराहरूलाई चाहिँ चिर्दै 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 चाहिँ आज 100 डे कम्प्लिट भएको छ। होप 365 दिन चाहिँ मैले यसरी रेगुलर 8 बजी भिडियो हाल्न सकौँ, तपाईँहरूको साथ सपोर्ट पाइरहँ, यही नै आशा गर्दछु। यही नै मेरो पनि, मैले 100% दिनेछु, तपाईँहरूले पनि 100% दिनुहोला। जुन भ्लगमा कुनै पनि ठाउँमा कुनै पनि समयमा मान्छेबाट गल्ती भइहाल्छ होइन, कुनै पनि बेला काहीँ यसो नराम्रो शब्दहरू गल्ती भएको छ भने त्यो कुरालाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला। त्यो कुरा चाहिँ जानी जानी भएको होइन होइन। सकेसम्म म राम्रै खालको ओरिजिनल कन्टेन्ट बनाउने प्रयास गर्छु। तपाईँहरूले पनि त्यस्तै कन्टेन्टलाई चाहिँ हेर्न रुचाउनु भइरहेछ। आज लगभग 230 जना सब्सक्राइबर हुनुहुन्छ हामीसँग। जे होस् अझै नै अगाडि बढिराख्नेछौँ, हामी बढिरहनेछौँ। So thank you so much यति माया देखाइदिनु भएकोमा। र म आज धेरै हेप्पी छु किनभने 100 दिन कम्प्लिट गरेको छु यार मैले डेली भ्लग गरेर। गाइज भन्नेले त अब ए 100 दिन होइन, म 10 वर्ष पनि डेली भ्लग गर्छु भनेर हुन्छ होला होइन, भन्नेले भन्छ। तर एउटा लगनशील चाहिन्छ कि डेली भ्लग भनेको not a joke. कुनै पनि म हेर्थेँ, मैले पनि अरू अरूको डेली भ्लग हेरेको, मलाई के छ र 100 दिन गरिन् त भने गर्दै गएपछि थाहा हुन्छ त। मान्छे पोख्त चाहिँ थ्योरीले भन्दा पनि प्र्याक्टिकलले चाहिँ मान्छे पोख्त हुन्छ कि कुनै पनि कुरामा।
अनि तपाईँहरूले देखि नै हाल्नु भएको थियो होला, म भ्लग गर्दा कहिलेकाहीँ राति राति पनि भिडियो अपलोड गर्न घरतिर आउँथेँ, कहिले उता उँभो जान्थेँ होइन। त्यो थियो नि त मेरो मनमा कौतूहलता थियो नि त, जसरी भए पनि मैले यो भोलि भिडियो चाहिँ अपलोड गर्नुपर्छ, बनाएर मात्र त भएन, अपलोड गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो, त्यो समय मिलाउनु पऱ्यो होइन। त्यही माथि हामी त गाउँघरमा काम गर्ने मान्छे, त्यो पनि हुन्छ नि त कुराहरू। फेरि चाहिँ चिउरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ पाकिसकेको छ है। चुप चुप, यो चिउरी पाकिसकेको छ साथीहरू होइन। यो घाम लागिरहेको नि त, धेरै गर्मी भएको कारण चाहिँ पाकेछ। अब यसलाई खान्छौँ हामी, कस्तो हुन्छ यसको टेस्ट म तपाईँहरूलाई बताउँछु। यहाँ छ चिउरी साथीहरू, अलि यहाँ छ चिउरी, यो चाहिँ एकदम पाकेको छ कि यस, तर पुरै चाहिँ पाकिरहेको छैन। जस एक दुईवटा खाना मिल्ने खालको भएको छ। यसलाई खाँदा चाहिँ यस्तो गर्ने देख्न सक्नुहुन्छ तपाईँले। लुक एट this चिउरी, लाइक यहाँ हुन्छ गेडा हो, यो चाहिँ गेडा भयो यसको। यो भित्रको चाहिँ मिठो हुन्छ क्या यो चाहिँ होस्। अनि यो छ जुन गेडा, यो जुन गेडा छ, हेलो, यो जुन गेडा छ, यो गेडालाई चाहिँ पेलेपछि यसको तेल निक्लिने हो साथीहरू। चिउरी भनेको त्यस्तो चिज हो। गाइस पानी पो पर्न थाल्यो त, घाम लागेर यस्तो भएको थियो हेर्नु न, आँगन जो भिजेको आँगन जति सब फुटेर किन भएको थियो। यी फेरि पानी परेर भिजाउने भयो त होइन, कस्तो भएको मौसम पनि। अहिले चाहिँ फाइनल्ली मैले देखाएको थिएँ नि तपाईँहरूलाई अगाडि नै केरा हो, त्यो केरा चाहिँ पाक्न आँटिरहेछ, त्यसलाई चाहिँ काट्न हिँडेको। यहाँ चाहिँ केरा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो पहेँलो पहेँलो भएको छ। राख्यो भने रहन्छ भन्ने टुङ्गै हुँदैन कि, आफू खान पाइन्छ भन्ने टुङ्गै हुँदैन, त्यही भएर काट्ने, अनि काटेपछि आफै पाक्छ। देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ ढालिसक्यौँ। यहाँ छ रुख, यसको बोट भनौँ न, के रुख भन्ने केरालाई, यो काटेर लानुपर्छ घर।
खम्बा।
भैँसीले खान्छ कि, दामी स्वाद लिएर खान्छ। Good morning guys, this is the next day. Guys finally मैले 100 दिन 100 भ्लग चाहिँ रेगुलर गरिसकेको छु। त्यो विषयमा चाहिँ म हाम्रो मम्मीलाई भन्न चाहन्छु के कस्तो लागिरहेछ, ल भनिदिनु त।
ठिक छ, 100 दिन 100 भ्लग।
100 दिनमा 100वटा भ्लग हालिसकेँ मैले रेगुलर, एकदम राम्रो हालेँ। ल अनि के कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। गर्मी त त्यस्तै नै छ, दिउँसो त लास्टै गर्मी छ, राति पानी पर्छ। इन्स्टाग्राम लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.